तपाईँहरू सबैलाई नमस्कार। आजको यो अर्को एपिसोडमा म अर्गनाइजेसनल बिहेभियर सब्जेक्टको पर्सनालिटी च्याप्टरलाई लिएर तपाईँहरूको माझमा फेरि उपस्थित भएको छु। र यो पर्सनालिटी चाहिँ हामीले डेली लाइफमा अलि फ्रिक्वेन्टली युज गर्ने वर्ड हो, तर हामी यसको अलिकति यसको अब एकाडेमिक वेमा अथवा अर्गनाइजेसनल बिहेभियरभित्र पर्सनालिटीले कस्तो रोल प्ले गरिरहेको हुन्छ त्यो कुराहरूमा चाहिँ हामी आजको क्लासमा डिस्कस गर्न गइरहेको छौँ। अब जस्तो कुनै पनि इन्डिभिजुअलको होइन, इन्डिभिजुअल नलेज होइन, उसको बिहेभियर अनि उसको अब इमोसन रिलेटेड क्यारेक्टरिस्टिक्सहरू, त्यो सबैको टोटल समलाई चाहिँ हामी पर्सनालिटी भन्छौँ, जसले चाहिँ उसको साइकोलोजिकल होइन, फिजियोलोजिकल ट्रेट्सहरूलाई चाहिँ क्यारी आउट गरिरहेको हुन्छ। जस्तो कुनै पनि एक व्यक्तिले अर्को इन्डिभिजुअललाई अथवा अर्को कुनै अरूसँग ग्रुपलाई डिटरमाइन गर्ने अथवा इन्फ्लुएन्स गर्ने मेन फिचर अथवा मेन टुल्स नै पर्सनालिटी हो। त्यसैले यो पर्सनालिटी चाहिँ उसको बिहेभियरबाट चाहिँ रिफ्लेक्ट भइरहेको हुन्छ होइन। उसको चाहिँ थट कस्तो छ, उसको नलेज कस्तो छ, उसको एक्सपिरियन्स कति गेन गरेको छ उसले, र उसको फिजिकल एपिरियन्स, यो सबै कुराहरूले चाहिँ के गरिरहेको हुन्छ, यो पर्सनालिटी चाहिँ डिटरमाइन गरिरहेको हुन्छ। जस्तो पर्सनालिटी भन्ने बित्तिकै हामी जेनरल सेन्समा चाहिँ अनि फेस अनि उसको हाइट होइन, अनि उसको अब फेसियल एक्सप्रेसनको कुराहरू होइन, गेस्चरहरू, पोस्चरहरू त्यसलाई भन्छौँ, अनि स्पिकिङ स्टाइल होइन, अनि अब उसको स्किलहरू होइन, उसको फिजिकल एपिरियन्स भनौँ न समग्रमा, उसले गरेको ड्रेसअप होइन, यो कुराहरूलाई चाहिँ हामी पर्सनालिटी भन्छौँ। जस्तो केही कम बोल्ने मान्छे भेट भयो भने कस्तो इन्ट्रोभर्ट भनेर हुन्छौँ हामी, त्यस्तै धेरै बोल्नेलाई चाहिँ हामी टकेटिभ भनेर हुन्छौँ। कोही चाहिँ अलिकति छिटो रिसाउने खालकोलाई हामी अलि हाई टेम्पर्ड भनेर हुन्छौँ होइन। अनि कोही चाहिँ अलि पेसिमिस्टिक जस्तो पनि हुन्छ, कोही चाहिँ अलि इन्थुसियास्टिक जस्तो पनि हुन्छ होइन। अनि कोही इन्डिभिजुअलहरू चाहिँ अलि एम्बिसियस नेचरको हुन्छन्, कोही अलि अब अलि इमान्दार टाइपको, अलि हनेस्ट होइन, अलि फ्रेन्डली होइन, त्यस्तो हुन्छ। इन्डिभिजुअल्ली सबै मान्छेहरू चाहिँ, सबै इन्डिभिजुअलहरू चाहिँ डिफ्रेन्ट छन्। हो, त्यो डिफ्रेन्सेसलाई रेस्पेक्ट गर्ने, त्यो डिफ्रेन्सेस अनुसार उनीहरूलाई बिहेभ गर्ने होइन कुरा चाहिँ अर्गनाइजेसनल बिहेभियरको मेन थिममा पर्छ। त्यसैले यो ओबीको एप्रोचमा चाहिँ पर्सनालिटी भन्नाले अरूप्रति कुनै पनि इन्डिभिजुअलले सेकेन्ड पर्सन अथवा थर्ड पर्सनप्रति कस्तो बिहेभ गरिरहेछ त होइन, कस्तो इमोसन सो गरिरहेछ, कस्तो बिहेभ एक्सपोज गरिरहेछ होइन, कसरी इन्टरेक्सन गर्छ अनि कसरी चाहिँ त्यो इन्भाइरोमेन्टमा आफूलाई एडाप्टिभ होइन, एडाप्टेसन गर्छ, यो कुराहरू चाहिँ हामी यसमा चाहिँ डिस्कस गर्छौँ। अब यो पर्सनालिटीलाई हामीले सर्टमा भन्नु पऱ्यो भने चाहिँ it is the total sum of individuals behaviour भन्न सक्छौँ हामी। यो चाहिँ एउटा कुनै इन्डिभिजुअलले कसरी चाहिँ अरूसँग बिहेभ गर्छ भन्ने कुराको, अरूसँग कसरी रियाक्ट गर्छ अथवा इन्टरेक्ट गर्छ भन्ने कुराहरूको चाहिँ एग्रिगेटलाई चाहिँ होइन, समग्रतालाई चाहिँ हामी के भन्न सक्छौँ, पर्सनालिटी भन्न सक्छौँ होइन। त्यसले गर्दा चाहिँ जस्तो कुनै पनि इन्डिभिजुअलले कुनै एउटा गिभन सिचुएसनमा कस्तो बिहेभियर एक्सपोज गर्छ, कस्तो व्यवहार चाहिँ उसले देखाउँछ भन्ने कुरा बुझ्नको लागि होइन, अथवा त्यसलाई अनुमान गर्न चाहिँ हामी पर्सनालिटी च्याप्टर चाहिँ अर्गनाइजेसनल बिहेभियरमा चाहिँ डिस्कस गर्छौँ। त्यसैले गर्दाखेरि अब पर्सनालिटी भनेको हामीले जेनरली बुझ्दा चाहिँ के रहेछ, यो चाहिँ कुनै पनि इन्डिभिजुअलमा भएको इन्टरनल र एक्सटर्नल ट्रेट्सहरू अथवा विशेषताहरू जसले अरूसँग बिहेभ गर्दाखेरि चाहिँ उसले कसरी त्यो ट्रेट्सहरूलाई चाहिँ युज गर्छ भन्ने कुरालाई चाहिँ डिटर्माइन गर्छ। र हाम्रो बिजनेस अर्गनाइजेसनको कन्टेक्समा भन्नुपर्दा चाहिँ बिजनेस अर्गनाइजेसनमा कुनै पनि इन्डिभिजुअलहरूले कसरी बिहेभ गरिरहेको हुन्छ, उनीहरूको पर्सनालिटी वाइज हामी उनीहरूलाई कसरी मोटिभेट गर्न सक्छौँ, कसरी हामीले उनीहरूलाई लर्निङ प्रोसेसमा इन्भल्भ गराउन सक्छौँ, अनि हाम्रो अब रिक्रुटमेन्ट र सेलेक्सनमा चाहिँ हामीले कस्तो पर्सनालिटीलाई फोकस गर्छौँ, अनि ट्रेनिङ एन्ड डेभलपमेन्टमा पनि हाम्रो personality wise training and development related प्रोग्रामहरू डिजाइन गर्नुपर्ने होला होइन। अनि त्यस्तै अब जस्तो ह्युमन रिसोर्स प्लानिङ डेभलप गर्दादेखि पर्फर्मेन्स एप्रेजलसम्म अरू जुनसुकै टपिकहरूमा होइन, त्यसमा चाहिँ हामी यो पर्सनालिटीलाई हामी कसरी चाहिँ अन्डरस्ट्यान्ड गर्छौँ अथवा अप्लाई गर्छौँ, त्यो कुराहरू चाहिँ हामी यसमा हेर्छौँ है। अब यहाँ कन्सेप्ट अफ पर्सनालिटीमा मैले केही लाइनहरू यहाँ राखेको छु। In psychology and organizational behavior, personality refers to the unique combination of thought, Emotions, behaviors and traits, that means characteristics that define an individual. मैले अघि नै भनिसकेँ, यो चाहिँ total sum of psychological and physiological characteristics of the individuals भनिसकेँ है। उसको थट कस्तो छ, उसको इमोसन कस्तो छ, उसको बिहेभियर चाहिँ के के कुराहरूले गाइडेड छ अथवा डिटर्मिन्ड छ होइन, त्यो कुराहरू। It represents both internal and external characteristics that influence how a person interact with others भनिसकेँ। Personality includes person's temperament, values, attitudes and cognitive pattern हो। उसले चाहिँ कसरी कुनै पनि सिचुएसनमा कसरी चाहिँ सिचुएसनलाई कसरी अन्डरस्ट्यान्ड गर्छ, उसको कग्निटिभ प्रोसेस कस्तो छ, उसको कग्निटिभ प्याटर्न अथवा प्र्याक्टिसेस कस्तो छ, उसको बुझाइको स्तर कस्तो छ, त्यसपछि उसले के कुरालाई चाहिँ भ्यालुज दिइरहेछ अथवा उसमा पोजिटिभ एटिच्युड छ कि नेगेटिभ एटिच्युड छ होइन। अब यो चाहिँ ऊ चाहिँ एग्रेसिभ नेचरको छ कि अथवा प्यासिभ नेचरको छ होइन, सबै कुराहरू चाहिँ त्यसमा पर्यो। It also relates to their physical and psychological growth, shaping their ability to engage with people and environments effectively भनेपछि त्यो अघिको कुराहरू जुन छ त्यो डिटर्मिनान्टहरू, त्यसले चाहिँ उसको इन्डिभिजुअल बिहेभियरलाई चाहिँ अब डिटर्माइन गरिरहेको हुन्छ अथवा इम्प्याक्ट गरिरहेको हुन्छ। While individuals may perceive personality differently, some common aspects includes emotional stability होइन, इमोसनल्ली कतिको स्टेबल छ, कतिको किप काम भएको छ है। अर्को सोसियल बिहेभियर कस्तो छ होइन, अर्को चाहिँ कग्निटिभ क्यापाबिलिटिजको कुरा मैले अघि गरिसकेँ है। Personality is the total sum of way in which individual reacts and interact with others. Stephen P रोबिन्सको definition हो यो। त्यस्तै अर्को चाहिँ हिलगार्डको डिफिनेसन सर हेर्नु होला। अब हामीले समराइज गर्दा चाहिँ हामी के भन्न सक्छौँ होइन भन्दा it is a unique and enduring pattern of thought होइन। जस्तो हरेक every individuals are different, every individuals are unique, so that their behavior, their cognitive pattern, their analytical skill as well as other all other aspects are also unique होइन। त्यो कारणले गर्दा चाहिँ their thought, feelings, behaviors होइन, they distinguish one person from another and it compose of all an individual's unique characteristics भनेर हामी चाहिँ जस्तो हाम्रो अर्गनाइजेसनल बिहेभियरमा हामीले पर्सनालिटीमा मेन बुझ्न पर्ने हाम्रो थिम के हो भने every individuals are different, so that they have different personality, we need to respect them होइन। र यदि उनीहरूमा चाहिँ त्यस्तो कुनै नेगेटिभ क्यारेक्टरिस्टिक्स छ भने we need to modify also them, त्यो चाहिँ हामीले बुझ्न पऱ्यो है। अब टाइप्स अफ पर्सनालिटीमा चाहिँ यो मैले अघि पनि भनिसकेँ, it is made up of both internal and external qualities. It define how a person behave and interact with others. यसमा चाहिँ there are five types of personality traits, यसलाई चाहिँ बिग फाइभ पर्सनालिटी ट्रेट्स भनेर पनि भन्छ। भोलि इक्जाममा तपाईँहरूलाई चाहिँ big five personality traits briefly discuss about this भन्यो भने चाहिँ अनि तपाईँहरूले चाहिँ यिनीहरूलाई चाहिँ पोइन्ट आउट गर्नु पऱ्यो। र फर्स्टमा के छ, एक्स्ट्राभर्सन है। अब यसमा चाहिँ it refers to the degree to which individuals are outgoing, social and assertive. एउटा इन्डिभिजुअल चाहिँ कतिको चाहिँ अलि आउटगोइङ नेचरको छ अथवा सोसियल छ अथवा एसर्टिभनेस उसमा कतिको छ होइन। It reflects a person's comfort level in interacting with others. ग्रुपमा अथवा एउटा कुनै मासमा चाहिँ ऊ कतिको छिटो घुलमिल हुन सक्छ। Participating in social events and maintaining relationship. जस्तो कसै कसैमा हामी देख्छौँ नि ग्रुपमा गएर बोल्न पऱ्यो अथवा कुनै इभेन्टमा पार्टिसिपेट हुन पऱ्यो भने एन्जाइटी फिल गर्ने खालको, तिनीहरू चाहिँ यसको अपोजिट भयो होइन। People with high extraversion enjoy being around others while those with low extraversion prefer solitude. अब लो एक्स्ट्राभर्जन पिपलहरू चाहिँ कस्तो हुन्छ, उनीहरू चाहिँ सकेसम्म अरूसँग एक्सपोज नहुने, सकेसम्म आफूले चाहिँ केही पनि कुराहरू एक्सप्रेस पनि नगर्ने त्यस्तो नेचरको हुन्छ भने अब जस्तो ओपननेस भएको इन्डिभिजुअलहरू चाहिँ के हुन्छ फेरि त्यसमा चाहिँ उनीहरूले चाहिँ आफूलाई चाहिँ एकदम फ्रिली होइन अरू समक्ष चाहिँ के गरिरहेको हुन्छ, प्रेजेन्ट गरिरहेको हुन्छ। यसमा एक्स्ट्रोभर्ट हेर्नु त, extroverts are outgoing, social and assertive. They enjoy interacting with others and are often seen as a talkative and confidence. यो मैले अगाडि भनिसकेँ। ओपननेस, डिग्री अफ ओपननेस चाहिँ उनीहरूमा हाई हुन्छ। त्यसपछि इन्ट्रोभर्टहरू चाहिँ के हुन्छ, अलिक रिजर्भ नेचरको हुन्छ, अलिक क्वाइट नेचरको हुन्छ, अलिकति बढी स्केप्टिक अथवा अलिक कसस नेचरको हुन्छ। They prefer solitude or small group. उनीहरूको साथीहरू पनि थोरै हुन्छ, सानो घेरामा रमाउने हुन्छ एन्ड are often reflective है। They may avoid large social gatherings and are careful in others interactions with others, their interactions with others. उनीहरू चाहिँ धेरै साथीहरू पनि नबनाउने अथवा थोरै एउटा सानो ग्रुपमा एउटा सानो घेरामा चाहिँ इन्जोय गर्ने खालको चाहिँ उनीहरू चाहिँ हुन्छ है। त्यसपछि सेकेन्ड वान is एग्रिएबलनेस हो। अब कतिको रिजिडिटी छ इन्डिभिजुअलमा होइन, डिग्री अफ रिजिडिटीलाई चाहिँ हामी यसमा राखेर डिस्कस गर्न सक्छौँ।
जस्तो कुनै पनि इन्डिभिजुअल चाहिँ they have a high degree of agreeableness भनेको चाहिँ के हो भने it refers to a person's ability to get along with others. It reflects qualities like kindness, trust and cooperation. अरूसँग इजिली चाहिँ के हुन सक्ने, एग्री हुन सक्ने होइन, अनि अरूको कुराहरूमा चाहिँ एकमत हुन सक्ने होइन, सोलिडारिटी चाहिँ एक्सप्रेस गर्न सक्ने, अलि अरूलाई चाहिँ सहयोग गर्ने खालको कोअपरेटिभ नेचरको, अरूको केयरिङ गर्ने नेचरको होइन, अरूलाई केयरिङ गर्ने, अरूलाई इजिली ट्रस्ट गर्ने होइन, अनि अलिकति छिटो नरिसाउने अथवा छिटो एक्साइटेड पनि नहुने, अनि अलिक गुड बिहेभियर भएको होइन, अलि अन्डरस्ट्यान्डिङ लेभल हाई भएको, यस्तो अलि मिलनसार प्रकृतिको होइन, अरूलाई सहयोग गर्न पायो भने अलि ह्याप्पी हुने, त्यस्तो खालको इन्डिभिजुअलहरूमा चाहिँ हाई डिग्री अफ एग्रिएबलनेस हुन्छ। अब यसको अपोजिट कस्तो हुन्छ? यसको अपोजिट चाहिँ जस्तो अलि जिद्दी टाइपको, अलि आफ्नो रिजिड एउटा चाहिँ आफ्नो कुराहरू चाहिँ नछोड्ने, अलि एकोहोरो नेचरको होइन, वान साइडेड, अलि आफ्नो कुरा मात्रै आफ्नो मात्रै डोमिनेन्स लाद्न खोज्ने, आफ्नो कुरा अथवा आफ्नो तर्कहरू मात्रै ठिक मान्ने र अरूको प्रब्लम, अरूको फिलिङ्सलाई नबुझ्ने है, अलिकति रिसा स्वभावको अथवा अलि घमण्डी नेचरको होइन, उनीहरू चाहिँ अलि बढी अब विद्रोही टाइपको, अलि कन्फ्लिक्टमा इन्जोय गर्ने, इन्टरटेन गर्ने, अलिक कम्पिटिसनको भावना चाहिँ अलिक बढी भएको होइन, त्यो कुराहरू चाहिँ उनीहरूले चाहिँ उनीहरूको फिचरमा हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ अब यो हामीले चाहिँ कस्तो छ कुनै पनि इन्डिभिजुअलको कस्तो छ, उसको चाहिँ अरूसँग इजिली एग्री हुनसक्छ कि, कोअपरेटिभ छ कि, इम्प्याथेटिक छ कि, अथवा अरूसँग कोअपरेटिभ हुन नसक्ने अथवा अलिक कम्पिटेटिभ नेचरको, अलिक एग्रेसिभ छ, त्यो हेरेर चाहिँ हामीले उनीहरूसँग चाहिँ त्यही अनुसारको बिहेभियर गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को थर्डमा छ कन्सेन्टियसनेस। अब यो भनेको चाहिँ कतिको डिसिप्लिन छ कुनै इन्डिभिजुअल, कतिको रेस्पोन्सिबल छ, कतिको गोल ओरिएन्टेड छ होइन, कतिको चाहिँ सेल्फ डिसिप्लिन भनौँ न, डिसिप्लिन भन्दा पनि होइन, हो त्यो छ। It reflects a person's ability to stay organize. ऊ चाहिँ एकदम के हुन्छ, वेल म्यानेज हुन्छ होइन, वेल प्लान्ड हुन्छ, अर्गनाइज हुन्छ, उसले टास्कहरू इफेक्टिभली पर्फर्म गरिरहेको हुन्छ विथ स्टिपुलेटेड टाइम पिरियडमै होइन, उसले चाहिँ गिभन टाइममै सबै काम गरिरहेको हुन्छ, उसमा चाहिँ डेडिकेसन हुन्छ, उसमा प्यासन हुन्छ होइन, अनि they are also reliable and hardworking peoples के। त्यो कारणले गर्दाखेरि चाहिँ अलि अब कस्तो छ उसको चाहिँ, अब कुनै पनि इन्डिभिजुअलको चाहिँ कस्तो छ उसको बिहेभियर भन्ने कुरा चाहिँ होइन कन्सेन्टियसनेसमा भर पर्छ। कतिको विवेक प्रयोग गर्छ कुनै काम गर्दा होइन, कतिको चाहिँ अब होसियार हुन्छ, कतिको चाहिँ अलर्ट हुन्छ, अनि अब कतिको केयरफुल छ होइन आफ्नो रेस्पोन्सिबिलिटीप्रति, आफ्नो चाहिँ आफ्नो जुन एउटा असाइन ड्युटी हुन्छ त्यसप्रति कति के छ भन्ने हुन्छ। अब यसको अपोजिट चाहिँ के हुनसक्छ होइन, अलिकति कम विवेक प्रयोग गर्नेहरू, अलि सेल्फिस टाइपको होइन, अलि हाई टेम्पर टाइपको, अलिकति अरूप्रति खासै सपोर्टिभ नहुने होइन, अनि अलि एकदम स्ट्रिक्ट कन्ट्रोलबाट मात्रै काम गराउन सकिने होइन, सिम्पल इन्स्ट्रक्सनलाई फलो नगर्ने, यस्तो खालको चाहिँ ह्युमन बिहेभियर चाहिँ त्यसमा उनीहरूले चाहिँ के हुनसक्छ, डेमोन्स्ट्रेट गरिरहेको हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब high degree of conscientiousness is favorable for us होइन, अनि low degree of conscientiousness needs to modify, यसलाई चाहिँ हामीले मोडिफाई गर्नुपर्ने हुन्छ है। यो मैले सबै यहाँको कुराहरू मैले भनिसकेको छु, एकचोटि हेरिसक्नु, एकचोटि सर हेर्नु होला। Then फोर्थमा इमोसनल स्टेबिलिटी। अब इमोसनल स्टेबिलिटी भनेको फिजिकल मात्रै होइन, हाम्रो फिजिकल बिहेभियरलाई त आखिरमा इमोसनले अथवा ब्रेनले नै ड्राइभ गर्ने हो। इमोसनल्ली ऊ कतिको स्टेबल छ होइन, इमोसनल्ली ऊ कतिको चाहिँ अलिकति सपोर्टिभ छ होइन, हो त्यसलाई चाहिँ हामी जस्तो कतिको टोलरेन्स लेभल भएको छ, कतिको अरूलाई प्लस आफूलाई प्लस सिचुएसनलाई टोलरेट गर्न सक्छ, स्ट्रेस म्यानेजमेन्ट कतिको गर्न सक्छ, त्यसलाई चाहिँ हामी इमोसनल स्टेबिलिटी भन्छौँ। यस्तो खालको मान्छेहरू चाहिँ इन्भाइरोमेन्टमा जतिसुकै थ्रेट्सहरू, रिस्कहरू आए पनि एकदम होइन अलिकति शान्त रहने, अलिकति सेक्योर फिल गर्ने, अलि रिल्याक्स फिल गर्ने होइन, यस्तो खालको चाहिँ उनीहरू चाहिँ हुन्छन्। र यिनीहरूले चाहिँ स्ट्रेसलाई इजिली म्यानेज गर्न सक्छन्, प्रब्लमहरूलाई पनि इजिली सल्भ गर्न सक्छन्। उनीहरू चाहिँ अलि आत्तिने खालको अथवा पेसिमिस्टिक हुँदैनन्। जस्तोसुकै डिफिकल्ट सिचुएसनमा पनि उनीहरू चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी बियर गरिराखेको हुन्छन्। तर त्यसो भन्दैमा उनीहरू चाहिँ फेरि अलि निडर टाइपको चाहिँ हुन्छन्, अलिकति अलि स्वाभिमानी टाइपको अथवा निडर टाइपको त्यस्तो चाहिँ हुन्छन्। अब यसको अपोजिट चाहिँ इमोसनल्ली अनस्टेबल पिपुलहरू कस्तो हुन्छन्? उनीहरू चाहिँ अलि अब चाइल्ड बिहेभियर टाइपको बिहेभियर हुन्छ उनीहरूमा। उनीहरू चाहिँ एकदम फास्ट अब टेम्परमा आउने, रिसाउने, होइन? त्यसपछि उनीहरू चाहिँ अब सुखमा पनि अलि बढी एक्साइटेड हुने, ह्याप्पिनेसमा, अनि अलि अलि अनफेभरेबल कन्डिसन आयो भने चाहिँ उनीहरू फेरि त्यसमा चाहिँ एकदम फ्रस्ट्रेसनमा पुग्ने, होइन? प्रब्लमलाई सकेसम्म अभोइड गर्ने, होइन? यस्तो खालको हुन्छ र त्यस्तो बिहेभियर चाहिँ अर्गनाइजेसनले प्रिफर गर्दैन है। अब त्यसपछि इमोसनल्ली स्टेबल र अनस्टेबलको कुरा मैले भनिसकेँ, यसमा भएको कुराहरू हेर्नु होला। त्यसपछि अर्को ओपननेस टु एक्सपिरियन्स हो। कुनै पनि नयाँ कुरा एक्सपेरिमेन्ट गर्नको लागि कतिको इन्डिभिजुअलहरू रेडी हुन्छन् त, होइन? जस्तो कुनै के अरे इन्डिभिजुअल चाहिँ अलिकति एम्बिसियस अथवा च्यालेन्जिङ टास्कहरू गर्न भनेपछि ऊ अलि एक्साइटेड हुनसक्छ। त्यसको अपोजिट चाहिँ अर्को क्याटेगोरीको पिपुलहरू चाहिँ कस्तो हुन सक्छन् भने अलि नयाँ कुरा भनेपछि के हो कसो हो, अलि हात नहाल्ने खालको है, त्यस्तो पनि हुन्छ। त्यो कारणले गर्दाखेरि एक्सपेरिमेन्टल टाइपको बिहेभियर छ कि अथवा रिपिटेटिभ टास्कलाई प्रिफर गर्ने टाइपको बिहेभियर छ, यसमा हेर्नु होला। Openness to experience measures a person's willingness to try new things, explore different ideas, नयाँ नयाँ आइडियाहरू, वर्किङ प्रोसिड्युरहरू आइडेन्टिफाई गर्ने एन्ड बी क्रिएटिभ। उनीहरू चाहिँ अलि बढी क्रिएटिभ नेचरको हुन्छन्। रुल अफ थमलाई छोडेर उनीहरू चाहिँ अलि बढी अहिले जे चलिरहेको छ त्यसमा क्वेसन गरेर चाहिँ अलि न्यू वेमा, नयाँ बाटोमा सकेसम्म हिँड्न खोज्ने खालको चाहिँ उनीहरू हुन्छन्। It reflects intellectual curiosity, imagination and preference for variety. अलि इन्टेलेक्चुअल्ली उनीहरू चाहिँ अलि बढी क्युरियस हुन्छन्, होइन? के किन कसरी, होइन, कस्तो भयो, यस्तो भयो, किन भयो भन्ने टाइपको, अलि इमेजिनेसन टाइपको, अलि बढी बढी सोच्ने, ओभर थिङ्क गर्ने अथवा अलिक कल्पना गर्ने, यस्तो भयो, यस्तो किन भएन अथवा यस्तो भएको भए के हुन्थ्यो भन्ने अलिकति भेराइटी खोज्ने, होइन? कुनै एउटा सिमिल्यारिटी मात्रै होइन कि इन्भाइरोमेन्टमा पनि अथवा बिहेभियरमा जुनसुकै कुराहरूमा पनि उनीहरू चाहिँ अलिकति अल्टरनेटिभहरू खोजिरहेका हुन्छन्। र इन्डिभिजुअल्स जसमा चाहिँ हाई ओपननेस छ उनीहरू चाहिँ अलिक बढी क्रिएटिभ हुन्छन्, क्युरियस हुन्छन् र उनीहरू चाहिँ नयाँ कुराहरू, न्यू आइडियाहरू, new location, new product, process, new phenomena new experiences जे पनि उनीहरू चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ खोजिरहेको हुन्छन्। उनीहरू अलि फ्लेक्सिबल हुन्छन्, होइन? बिहेभियरमा पनि उनीहरू अलि फ्लेक्सिबल हुन्छन् र चेन्जलाई उनीहरूले इजिली एक्सेप्ट गर्न खोजिरहेको हुन्छन्। अब त्यसमा हाई ओपननेसको मैले भने। अब लो ओपननेस भएको पिपुलहरू चाहिँ कस्तो हुन्छन्? अलिकति नयाँ कुरा गर्न नचाहने, सकेसम्म पुरानै ह्याबिटमा चाहिँ रम्ने, होइन? अलि रुटिन पहिला जे छ त्यसैलाई फलो गर्न खोज्ने, अलि स्टेबिलिटी खोज्ने, होइन? अलि अलि अब फ्यामिलियर भइराखेको कुराहरू मात्रै गर्न खोज्ने, होइन? त्यस्तो कुराहरू चाहिँ उनीहरू हुन्छ। उनीहरूले चाहिँ नयाँ कुराहरू प्रिफर गर्दैनन् सकेसम्म, उनीहरूले चेन्जलाई एक्सेप्ट पनि गर्दैनन् सकेसम्म। उनीहरू चाहिँ जस्ट ट्रेडिसनल वेबाट चाहिँ आफ्नो रुल अफ थमबाट अथवा रिस्कलाई सकेसम्म मिनिमाइज गर्ने गरेर चाहिँ उनीहरूले आफ्नो बिहेभियर चाहिँ पर्फर्म गरिराखेको हुन्छ। अब personality traits and characteristics at work place. अब यो वर्क प्लेसमा किन इम्पोर्टेन्ट छ त भन्दा मैले ओबीको कन्टेक्समै जोडेर सबै कुराहरू एक्सप्लेन गरिरहेको छु। Personality plays a crucial role in shaping individuals' behavior at work. Scholars have identified various personality traits and their influence. अब यो हामीले पाँचवटा मेजर पर्सनालिटी ट्रेट्स भने पनि अब स्कलरहरूले चाहिँ अब हेर्नु त, R.B. Cattell initially found 171 personality traits and later categorize them into 16 primary traits. धेरै हुन्छ पर्सनालिटी ट्रेट्सहरू चाहिँ, स्कलर वाइज यसको भेरिएसन डिफ्रेन्ट छ, यो एकदमै धेरै हुन्छ। तर खासमा चाहिँ हामीले अब तिनीहरूलाई समराइज गर्दा, होइन, तिनीहरूलाई चाहिँ ग्रुपिङ गर्दा चाहिँ हामीले फाइभ डिफ्रेन्ट पर्सनालिटी ट्रेट्स भनेर चाहिँ डिस्कस गरेको है। Similarly, Myers Briggs Type Indicator, MBTI भन्छ, identifies five key personality traits that affect job expectation, extroversion, agreeableness. यो हामीले जुन अगाडि पाँचवटा फ्याक्टर्सहरू पढ्यौँ त्यो चाहिँ यो MBTI model भन्छ त्यसलाई है। त्यसपछि John Holland propose that individuals prefer job environment that align with their personality traits. त्यसपछि his theory suggest that people seek careers where they can utilize their skill, express attitudes and find comfort in their surroundings. According to Holland, individuals typically fall into one of six personality types, each influencing job preferences. अब उनले चाहिँ के भने, there are six types of personality traits and they prefer job, होइन, on the basis of their personality भनेर भने। अब त्यो तिनीहरू के के हुन् त भन्दा फर्स्टमा रियलिस्टिक, जसले चाहिँ इन्भाइरोमेन्टमा जे भइरहेछ अथवा हाम्रो डेली लाइफमा जे भइरहेको छ, रियल्ली जे अकर भइरहेको छ त्यसलाई एक्सेप्ट गर्ने, तिनीहरू चाहिँ डुअर नेचरको हुन्छन्। उसलाई चाहिँ अर्को वर्डमा डुअर भनिएको छ है। रियलिस्टिक पिपुलहरू चाहिँ के हुन्छ, उनीहरू चाहिँ अलिक प्र्याक्टिकल हुन्छन् है। उनीहरू चाहिँ अलिक बढी यो आइडियोलोजिकल हुँदैनन् उनीहरू चाहिँ, होइन। आइडियोलोजी भन्दा पनि रियल लाइफमा के कुरा एप्लिकेबल हुन्छ, रियल लाइफमा उनीहरू चाहिँ रमाइरहेको हुन्छ है। र जस्तो उनीहरूको करियर प्रिफरेन्स चाहिँ अलि मेकानिक्स जबमा अथवा इन्जिनियरिङमा, फार्मर्समा, एसेम्ब्ली लाइन वर्कर्समा, यस्तोमा चाहिँ उनीहरू फिट हुन्छन्, किनभने उनीहरू चाहिँ रियलिस्टिक हुन्छन्। उनीहरूले त्यो इमेजिनेसन अथवा उनीहरूले हुन्छ नि डिफ्रेन्ट अल्टरनेटिभहरू भन्दा पनि अहिले जे चलिरहेको छ त्यसैलाई चाहिँ उनीहरूले के गरिरहेको हुन्छ, प्रिफर गरिरहेको हुन्छ। अर्को हुन्छ सेकेन्ड क्याटेगोरी पर्सनालिटी चाहिँ इन्भेस्टिगेटिभ अर थिङ्कर, होइन, जसले चाहिँ के गर्छन्, अहिले भइरहेको फेनोमेना अथवा अहिले भइरहेको सिचुएसनमाथि चाहिँ क्वेसन रेज गर्छन् र सकेसम्म न्यू आइडियाहरू, न्यू कन्सेप्टहरू, न्यू थ्योरीहरू डेभलप गर्न अथवा त्यसलाई प्र्याक्टिस गर्न, त्यसलाई एक्सप्लोर गर्न चाहिँ उनीहरू खोजिरहेको हुन्छन्। उनीहरू चाहिँ अलि एनालाइटिकल नेचरको हुन्छन्, अलि ओरिजिनालिटी खोज्ने, सकेसम्म पर्फेक्सन खोज्ने, अलि क्युरियस नेचरको, अलि इन्डिपेन्डेन्ट नेचरको चाहिँ उनीहरू हुन्छन्, होइन। जस्तो चाहिँ अब यो अब यसको एप्लिकेबल फिल्ड चाहिँ मोस्टली अब साइन्स, म्याथमेटिक्स, होइन, यस्तो कुराहरू चाहिँ उनीहरूले चाहिँ कन्टेम्पोररी इस्युजहरू अथवा कन्टिन्जेन्सी थ्योरी भन्दा पनि उनीहरू चाहिँ बढी रियालिटी बेसमा चाहिँ कहाँ यस्तो हुनपर्ने, यस्तो हुनपर्छ भन्ने टाइपको उनीहरूको चाहिँ आफ्नो एउटा इन्डिभिजुअल विस हुन्छ है। र यस्तो यो नेचरको इन्डिभिजुअलहरू चाहिँ लयरमा अथवा म्याथमेटिसियन अथवा इकोनोमिस्ट अथवा जर्नलिस्ट अथवा एकाडेमियामा उनीहरू चाहिँ फिट हुन सक्छन्। त्यसपछि अर्को चाहिँ हुन्छ आर्टिस्टिक अथवा क्रिएटरहरू, होइन, जसले चाहिँ क्रिएसन गर्छ अथवा हामी अब डेली लाइफमा क्रिएसन गर्ने भन्ने बित्तिकै म्युजिसियनहरू भन्छौँ अथवा आर्टिस्टहरू अथवा इन्टेरियर डेकोरेटरहरू, राइटरहरू, होइन, नोभल लेख्नेहरू अथवा सबै, होइन, फिलोसफरहरू, यिनीहरूलाई चाहिँ हामी क्रिएटर क्याटेगोरीमा अथवा आर्टिस्टिक क्याटेगोरीमा राख्न सक्छौँ। उनीहरू चाहिँ कस्तो हुन्छन् अलि भने उनीहरू चाहिँ क्रिएटिभिटी, डिग्री अफ क्रिएटिभिटी र सेल्फ एक्सप्रेसन हाई भएको, अलि बढी इमेजिनेटिभ नेचरको, होइन, अलि रियालिटी कम भएको तर आइडियलिस्टिक बढी भएको, अनि इमोसनल, अलि इन्डिपेन्डेन्ट, तर चाहिँ उनीहरू के हुन्छन्, आफ्नो फिल्डको रिपिटेटिभ टास्कभन्दा पनि बढी चाहिँ उनीहरू अलि नोभल्टी, होइन, नयाँ कुराहरू क्रिएसन गर्न चाहिँ रुचाउने खालको चाहिँ उनीहरू हुन्छन्। र यिनीहरूलाई चाहिँ हामीले चाहिँ अब जुन हाम्रो डेली लाइफमा कलाकारहरू, साहित्यकारहरू अथवा जो चाहिँ अब राइटिङ गर्छ अथवा म्युजिसियन छ अथवा सिङ्गिङ गर्छ, तिनीहरू चाहिँ यो क्याटेगोरीमा पर्छन्। त्यसपछि फोरमा चाहिँ सोसियल अथवा हेल्पर हो, जो केही इन्डिभिजुअलहरू चाहिँ यस्तो नेचरको हुन्छन् जो चाहिँ सोसाइटीमा अरूसँग इन्टरेक्सन गर्न पायो भने अथवा अरूसँग चाहिँ अलि अब फ्रिली बिहेभियर गर्न पायो भने उनीहरू चाहिँ ह्याप्पी हुने टाइपको हुन्छन्। जस्तो उनीहरू चाहिँ अब अलिकति सोसाइटीमा बढी चाहिँ मिक्स भएको अथवा अलिक कोअपरेटिभ नेचरको, अलि फ्रेन्डली बिहेभियर भएको, अलि डिग्री अफ अन्डरस्ट्यान्डिङ हाई भएको, अलि सेन्स अफ ह्युमर बढी भएको, त्यस्तो चाहिँ हुन्छन् उनीहरू। उनीहरूले चाहिँ अलिकति यो मेकानिकल टाइपको जबहरू अथवा कामहरू चाहिँ उनीहरूले मन पराउँदैनन्, टेक्निकल एस्पेक्ट्सलाई चाहिँ उनीहरूले त्यति प्रिफर गर्दैनन्, होइन। यस्तो खालको इन्डिभिजुअलहरू चाहिँ सोसल वर्कर, होइन, त्यसपछि साइकोलोजिस्ट, त्यसपछि अब एजुकेटरहरू, यस्तो कुराहरू सोसल साइन्समा चाहिँ उनीहरूको बढी रुचि हुन्छ। पोलिटिक्स पनि यही क्याटेगोरीमा, पोलिटिसियनहरू पनि यही क्याटेगोरीमा पर्यो। त्यसपछि fifth category is enterprising or persuader, होइन। अब तिनीहरू चाहिँ के हुन्छ भने they prefer individual competitive behaviour, जस्तो चाहिँ जहाँ चाहिँ उनीहरूले के गर्छ, अरूलाई इन्फ्लुएन्स गर्ने, होइन, फलोवर हुने होइन कि अलिकति लिडर हुने, नेता हुने टाइपको, अलि अरूलाई इन्फ्लुएन्स गर्ने टाइपको, अलिकति अरूलाई कन्भिन्स गर्ने, पर्सुएड गर्ने खालको, होइन। जस्तो हिटलरको सञ्चार मन्त्री चाहिँ गोएबल्सले चाहिँ झुटो कुरा 100 चोटि दोहोऱ्यायो भने त्यो पनि सत्य हुन्छ भनेको थियो नि, यो त्यस्तो नेचरको, अलि एम्बिसियस नेचरको, अलि इनर्जेटिक, अलि कन्फिडेन्ट, होइन, त्यस्तो चाहिँ उनीहरू हुन्छ। र अरूमाथि लिडरसिप इजिली एक्सपोज गर्न सक्ने, अरूलाई इन्फ्लुएन्स गर्न सक्ने त्यस्तो कुराहरू चाहिँ हुन्छ। उनीहरूले चाहिँ कस्तो अरू आफूलाई चाहिँ अरूभन्दा सेपरेटली पोजिसनिङ गरिराखेको हुन्छन् र उनीहरू चाहिँ अलि बढी अरूलाई कन्भिन्स गर्न सक्ने नेचरको चाहिँ उनीहरू हुन्छन्। अब जस्तो सेल्सम्यानहरू अनि म्यानेजमेन्ट फङ्सन नै खासमा पर्सुएडिङ नेचरको हुन्छ। पब्लिक रिलेसन अफिसरहरू, एन्टरप्रिन्योरहरू चाहिँ यो क्याटेगोरीमा पर्छन्। र six personality type behaviour चाहिँ कन्भेन्सनल अथवा अर्गनाइजर। अब कन्भेन्सनल भन्ने बित्तिकै हामीलाई थाहा छ अलिकति ट्रेडिसनल टाइपको हुन्छन् उनीहरू, अलिकति पहिला जे चलिरहेको छ त्यसमा दायाँ बायाँ गर्न नचाहने, होइन, अलि स्ट्रक्चर फलो गर्ने, नयाँ कुरा भन्दा पनि पुरानै स्ट्रक्चरलाई फलो गर्ने, अलि रुलमा जे छ त्यही गर्न खोज्ने, दायाँ बायाँ क्रिएटिभिटी नदेखाउने, अनि अर्डरली टास्क गर्ने, स्टेप बाई स्टेप गर्न खोज्ने, होइन? यस्तो चाहिँ डेटामा बढी काम गर्ने, नम्बरमा बढी चाहिँ न्युमेरिकल डेटाहरूमा बढी प्ले गर्न खोज्ने अथवा अब एम्बिसियस नभएको, होइन, उनीहरू चाहिँ अलि त्यस्तो खालको चाहिँ जबहरूलाई उनीहरूले प्रिफर गरिरहेको हुन्छ। अलि उनीहरू अलिक बढी प्र्याक्टिकल हुन्छन्, अलि जेमा पनि कन्फर्मिटी खोज्ने, होइन, जस्तो ट्रस्ट नगर्ने अरूमाथि, होइन, अनि अलि बढी इफिसियन्ट हुन्छन्, होइन। यस्तो यस्तो इन्डिभिजुअलहरूलाई चाहिँ अकाउन्टिङ, होइन, त्यसपछि एडमिनिस्ट्रेसन, त्यसपछि ब्याङ्किङ, त्यसपछि कर्पोरेट म्यानेजमेन्ट, यस्तो जबहरू चाहिँ सुइटेबल भइरहेको हुन्छ। भनेपछि तपाईँहरू आफै विचार गर्नुहोस्, तपाईँहरूको पर्सनालिटी कस्तो छ र त्यो पर्सनालिटी अनुसार तपाईँहरू चाहिँ कुन एरियामा चाहिँ आफूलाई इन्टरटेन गर्न सक्नुहुन्छ। Then next topic is determinant of personality. अब जस्तो हामीले अहिलेसम्म टाइप्स अफ पर्सनालिटी हेऱ्यौँ, कस्तो कस्तो टाइपको पर्सनालिटीहरू हुन्छ, पर्सनालिटी ट्रेट्सहरू के के हुन्छन् भनेर, तर त्यो पर्सनालिटी कसरी फर्म हुन्छ अथवा how personality forms or develop, के कसरी चाहिँ डेभलप हुन्छ त? जस्तो एउटै बाबुआमाबाट जन्मेका ट्विन्स बच्चाहरूमा पनि पर्सनालिटी डिफ्रेन्ट भएको देखिरहेको छौँ नि त हामी, होइन? भनेपछि कुन कुन फ्याक्टरहरूले गर्दा चाहिँ यो पर्सनालिटीलाई चाहिँ डिफ्रेन्ट बनाइराखेको हुन्छ, उनीहरूलाई इन्डिभिजुअलहरूलाई युनिक बनाइराखेको हुन्छ अथवा उनीहरूको थटलाई, फिलिङलाई, बिहेभियरलाई कसरी युनिक बनाइराखेको हुन्छ भन्ने कुरा चाहिँ हामी यसमा हेर्छौँ। र there are different determinants of personality. First one is heredity. अब यो जेनेटिक फ्याक्टर सबभन्दा हाम्रो बुवा आमाको गुणहरू हामीमा सर्छ अथवा यो वंश परम्परा छ जुन, होइन, यो जिनबाट ट्रान्सफर हुने, यो क्रोमोजोम थ्रु ट्रान्सफर हुने जुन प्याटर्न छ त्यो चाहिँ सबभन्दा त्यसले चाहिँ बिग रोल प्ले गरिराखेको हुन्छ। जेनेटिक फ्याक्टर्समा चाहिँ यो प्यारेन्ट्सहरूबाट बिस्तारै बच्चाहरूमा उनीहरूको बिहेभियर चाहिँ के भइरहेको हुन्छ, सम बिहेभियर चाहिँ चेन्ज ट्रान्सफर भइरहेको चाहिँ हुन्छ। अब यसले चाहिँ जस्तो फिजिकल एट्रिब्युट्सहरू पनि, जस्तो बुवा आमा दुवैजना अग्लो छन् भने बच्चा पनि अग्लो हुने चान्स हुन्छ, उनीहरूसँग फेस पनि मिलिरहेको हुन्छ, होइन? अब उनीहरूसँग ह्याबिट पनि मिलिरहेको हुन्छ अनि सम डिग्री अफ इन्टेलिजेन्स पनि मिलिरहेको हुन्छ, एक्सेप्सन जहाँ पनि हुन्छ है। त्यसपछि इमोसनल स्टेबिलिटीको कुराहरू पनि मिलिरहेको हुन्छ। र अब केही रिसर्चले के देखाएको छ भने 50% of personality traits are inherited, 50% चाहिँ के हुन्छ त्यो प्यारेन्ट्सबाट बच्चामा आइरहेको हुन्छ। भनेपछि झन्डै 50% हाम्रो एक्स्ट्रोभर्ट हुने कि इन्ट्रोभर्ट हुने, रिस्क टेकिङ कि रिस्क एभर्टर अथवा चाहिँ मेन्टल अब रेसिलियन्स लेभल कति छ भन्ने कुरा त हाम्रो जुन हाम्रो प्यारेन्ट्सहरूबाट हामीमा आउने रहेछ। अर्को सेकेन्ड चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर्स। अब इन्भाइरोमेन्टले पनि कुनै एउटा इन्डिभिजुअललाई चाहिँ असल मान्छेलाई खराब बनाइरहेको हुन्छ अथवा ब्याड पिपुललाई चाहिँ फेरि गुड बनाइरहेको हुन्छ। रत्नाकर डाकु चाहिँ वाल्मीकि बनेको हामीले पढ्दै आएको नै हो। र जस्तो राम्रो सङ्गत पायो, होइन, गुड एटमोस्फियर पायो, इन्भाइरोमेन्ट पायो भने एउटा बिग्रिसकेको मान्छेले पनि राम्रो प्रगति गरेको त्यस्तो पनि हामीले देख्दै आइरहेकै हो। अब इन्भाइरोमेन्ट भनेको पनि चाहिँ अब events, conditions or circumstances that arounds us, हाम्रो वरपर भएको सबै जे छ होइन, सोसाइटी, सबै कुराहरूलाई चाहिँ हामी इन्भाइरोमेन्ट भन्न सक्छौँ। अब इन्भाइरोमेन्टले चाहिँ एउटा बिग रोल प्ले गरिरहेको हुन्छ। इन्भाइरोमेन्टमा चाहिँ अब फ्यामिली हुन्छ, अनि त्यसपछि अब एकाडेमिक इन्स्टिट्युसन्सहरू, होइन, टिचरहरू, अनि पियर्सहरू, होइन, फ्रेन्ड्सहरू, अनि लाइफ एक्सपिरियन्स हुन्छ, डिफ्रेन्ट इभेन्टहरू घटिरहेको हुन्छ, त्यहाँबाट लर्न गरिरहेको हुन्छ। त्यसले चाहिँ इन्डिभिजुअलको भ्यालु, बिलिफ र बिहेभियरलाई मोडिफाई गरिरहेको हुन्छ। जस्तो बच्चा हुँदाखेरि उनीहरूले कस्तो फिल गरे अथवा कस्तो बिहेभियर उनीहरूले देखे भन्ने कुराले, होइन, उनीहरूको बिहेभियर डिटरमाइन हुन्छ। सोसियल नर्म्स कस्तो छ अनि एजुकेसन कस्तो पाए उनीहरूले, होइन, भन्ने कुराले चाहिँ के गरिरहेको हुन्छ, उनीहरूको लेभल अफ एक्सपोजर अथवा उनीहरूले चाहिँ उनीहरूको पर्सनालिटीलाई चाहिँ रिसेपिङ गरिरहेको चाहिँ हुन्छ। त्यसपछि नेक्स्ट वान is situation. अब सिचुएसनले पनि पर्सनालिटीलाई चेन्ज गरिरहेको हुन्छ, होइन? फलानु त त्यस्तो मान्छे होइन तर यस्तै सिचुएसन पऱ्यो भनेको पनि हामी देख्छौँ नि, होइन? भनेपछि सिचुएसनले, होइन, रिसेन्ट टाइम फ्रेममा के भइरहेको छ भन्ने कुराले पनि इन्डिभिजुअलको पर्सनालिटीलाई चाहिँ के गरिरहेको हुन्छ, डिटरमाइन गरिरहेको हुन्छ। जस्तो while heredity and environment provide a foundation for personality, situational factors influence how personality traits are expressed in different context. जस्तो an individual may exhibit varying behavior in professional setting, social gatherings or stressful situation. केही इन्डिभिजुअलहरू कस्तो हुन्छन्, उनीहरू फर्मल प्लेटफर्ममा एउटा बिहेभियर हुन्छ उनीहरूको, तर इन्फर्मल प्लेटफर्ममा फेरि उनीहरूको बिहेभियर अर्कै हुन्छ, होइन? सिचुएसन अनुसार पनि अब उनीहरूको बिहेभियर चाहिँ हाइली डिटरमाइन्ड भइरहेको हुन्छ। Someone who is generally introverted may become more outgoing in familiar environment, होइन?
Or when required by their job role. अब जब रोल जस्तो चाहिँ अब कुनै एउटा चाहिँ अलि जस्तो लङ टाइमसम्म फाइनेन्स म्यानेजर अथवा अकाउन्टिङ गरिरहेको मान्छे इन्ट्रोभर्ट हुने चान्स चाहिँ हाई हुन्छ, किनभने त्यो जबको रिक्वायरमेन्ट नै के हुन्छ, अलि लेस टकेटिभ हुन्छ। तर फेरि लङ टाइम मार्केटिङ गरिरहेको स्टाफ चाहिँ अलि बढी एक्सट्रोभर्ट हुने चान्स चाहिँ हाई हुन्छ, किनभने उसको जबको नेचरले नै उसलाई त्यो कुरा सिकाइरहेको हुन्छ। त्यसैले यो सिचुएसनल भेराइबलहरू जस्तो अर्गनाइजेसनको कल्चर कस्तो छ, लिडरसिप डाइनामिक्स कस्तो छ होइन, उसको इमिडिएट बोस कस्तो छ, इमिडिएट म्यानेजर कस्तो छ, स्पेसिफिक लाइफ इभेन्टहरू के के छन् भन्ने कुराले चाहिँ उसको टेम्पोररी अथवा पर्मानेन्ट बिहेभियरमा चाहिँ टेम्पोररी अथवा पर्मानेन्ट चेन्ज चाहिँ ल्याइरहेको हुन्छ है। अब त्यसपछि major personality attributes influencing organizational behavior। अब अहिलेसम्म हामीले जति पनि पर्सनालिटी एट्रिब्युट्सहरूको कुरा गऱ्यौँ, ती सबैले चाहिँ पिपुलको बिहेभियरलाई डिटरमाइन गरिराखेको हुन्छ र अर्गनाइजेसनल बिहेभियरमा पनि त्यसले बिग रोल प्ले गरिराखेको हुन्छ। त्यसैले गर्दा अब यसमा चाहिँ हामी हेरौँ, also known as personality trait, it is a pattern of thinking, feeling, behaving, यो भइहाल्यो। These attributes are what make each individual unique and distinguish, यो भइहाल्यो, हामीले डिस्कस गरिसकेकै छौँ है। अब यसमा चाहिँ कस्तो कस्तो छ त यो हाम्रो चाहिँ मेजर पर्सनालिटी एट्रिब्युट्सहरूले ओबीमा कस्तो इन्फ्लुएन्स गरिराखेको हुन्छन् भन्ने कुरा। वानमा चाहिँ हेरौँ लोकस अफ कन्ट्रोल भनेको चाहिँ इन्डिभिजुअलले आफूलाई होइन कसरी कुन सर्कमस्टान्सेसमा कुन बिलिफ सिस्टम युज गरेर कसरी कन्ट्रोल गरिराखेको हुन्छ। It refers to an individual's belief about whether they control their own destiny or if external forces dictate outcomes। के भनेपछि individuals with a internal locus of control believe that they are in charge of their fate। उनीहरूले के भन्छ, अलि इन्टरनल लोकस अफ कन्ट्रोल भएकोले चाहिँ केही कुरा मैले एचिभ गर्न सकिनँ भने पनि भाग्यलाई दोष लगाइरहेको हुन्छ, मेरो भाग्य नै यस्तै अथवा मेरो यस्तै लेखेको रहेछ भन्ने हुन्छ होइन। They tend to be confident, उनीहरूले चाहिँ राम्रो नराम्रो सबै आउटकम चाहिँ अब गडमा अथवा फेटमा उनीहरूले लगाइरहेको हुन्छ। अलि प्रोएक्टिभ नेचरको, अलि एचिभमेन्ट ओरिएन्टेड होइन, अलिकति जब सेटिस्फ्याक्सन लेभल हाई भएको र एब्सेन्ट कम हुने नेचरको हुन्छ। र अर्को एक्सटर्नल लोकस अफ कन्ट्रोल भएको इन्डिभिजुअलहरू चाहिँ अलि बढी उनीहरूले चाहिँ it is determined by luck or external factors. They are generally less satisfied with their jobs and may have higher absenteeism rates भनेर भनेको चाहिँ म यसलाई फेरि एकचोटि अलिक क्लियर गर्न ट्राई गरेँ। जस्तो इन्टरनल लोकस अफ कन्ट्रोल भएको मान्छेहरू चाहिँ सबै कुराको रेस्पोन्सिबल आफै हुन्छ भनेर बिलिभ गर्छन्। जस्तो आफ्नो क्वालिफिकेसन अथवा आफ्नो इफोर्ट को कारणले सक्सेस भए पनि म आफै भएको हो अथवा म आफैले दुःख गरेर भएको हो अथवा फेलियर भयो भने पनि म आफैले गर्न नसकेर मेरो आफ्नै विकनेसको कारणले, आफ्नो स्किलको कारणले नै नभएको भन्ने खालको उनीहरूमा चाहिँ हुन्छ। उनीहरू चाहिँ मैले अघि चाहिँ अलि त्यो they trust less in faith हुनुपर्ने, मैले चाहिँ अलिकति अगाडि फेथमा ट्रस्ट गर्छन् भन्ने खालको कुरा गरेँ कि जस्तो लाग्यो। यसमा चाहिँ के भने उनीहरूमा चाहिँ इन्टरनल कन्ट्रोलमा चाहिँ आफ्नो सिपमा, आफ्नो मेहनतमा उनीहरू चाहिँ अलि बढी ट्रस्ट गर्छन्। उनीहरू अलिक क्रिएटिभ हुन्छन्, सेल्फ डिपेन्डेन्ट हुन्छन् र उनीहरूले चाहिँ हाई पर्फर्मेन्स चाहिँ पर्फर्म गरिराखेको हुन्छन् अर्गनाइजेसनमा। अब एक्सटर्नल कन्ट्रोलले बल्ल अनि एक्सटर्नल कन्ट्रोलले चाहिँ आफूभन्दा पनि निर्णायक चाहिँ बाहिरी कुराहरूलाई, त्यो नामबाट पनि क्लियर छ, एक्सटर्नल कन्ट्रोल भएको इन्डिभिजुअलहरूले चाहिँ नामबाटै त्यो के भन्छ भने उनीहरूले चाहिँ एक्सटर्नल फोर्सेसलाई चाहिँ मेजर फोर्सेस मानिराखेको हुन्छन्। उनीहरू चाहिँ अब मेरो भाग्य यस्तो भन्ने खालको अथवा भगवान्लाई होइन प्रे गर्ने, केही कुरा होस् अथवा नहोस् भनेर, अथवा भएन भने अब ब्लेम गर्ने होइन, यस्तो कुराहरूमा चाहिँ उनीहरू एकदम धेरै चाहिँ बिलिभ गर्छन्। र उनीहरू चाहिँ अलिकति आफ्नो सेल्फ कन्फिडेन्ट भन्दा पनि अरूको इन्स्ट्रक्सन कुर्छन्। उनीहरूले आफ्नै स्वविवेकमा डिसिजन गर्न चाहिँ उनीहरू त्यति चाहँदैनन्। रिस्क टेकिङ ह्याबिट हुँदैन उनीहरूमा होइन। र काम बन्यो भने छुट्टै कुरा, यदि कुनै जब आफूले गरेको टास्क चाहिँ फेलियर भयो भने चाहिँ उनीहरू चाहिँ त्यसको दोष चाहिँ एक्सटर्नल फ्याक्टर्सलाई, एक्सटर्नल फोर्सेसलाई चाहिँ उनीहरूले चाहिँ दिइराखेको चाहिँ हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूको अलि लोकस अफ कन्ट्रोल को डिग्रीले चाहिँ उनीहरूको पर्सनालिटी चाहिँ डिटरमाइन गरिराखेको हुन्छ। भनेपछि लोकस अफ कन्ट्रोल भनेको के रहेछ? इन्डिभिजुअलको बिलिफ भनेको म आफै निर्णायक छु कि अथवा कुनै एक्सटर्नल फोर्सेस म माथि डिक्टेट गरिरहेको छ भन्ने कुरा चाहिँ यसले एक्सप्रेस गर्छ। र अर्को चाहिँ अब सेल्फ इस्टिम। अब यो सेल्फ इस्टिमलाई हामी कसरी बुझ्न सक्छौँ? अब जस्तो के अरे कुनै पनि इन्डिभिजुअलको आफूप्रति भएको अब फिलिङ हुन्छ अथवा इमोसन हुन्छ अथवा जुन विश्वास गर्छ, त्यो रिलेटेड गुणहरूलाई हामी सेल्फ इस्टिम भन्छौँ। कुनै पनि इन्डिभिजुअल सेल्फ इस्टिम छ भने उसलाई अरूले सितिमिति हल्लाउन सक्दैन, डगमगाउन सक्दैन, होइन? उनीहरू चाहिँ के हुन्छ, अलि बढी इन्थुसियास्टिक हुन्छ र अलि लेबोरियस पनि हुन्छ। उनीहरू चाहिँ जस्तो सुकै च्यालेन्जिङ टास्क आयो भने पनि उनीहरू चाहिँ इजिली एक्सेप्ट गर्छन् उनीहरू, होइन? रिस्क लिन खोज्ने, रिस्क टेकिङ हेबिट चाहिँ उनीहरूमा एकदम बढी हुन्छ र उनीहरू चाहिँ एकदम स्ट्रगलिङ टाइपको हुन्छन् र एचिभमेन्ट ओरिएन्टेड पनि हुन्छन्। तर यसको अपोजिट चाहिँ लो सेल्फ इस्टिम भएको मानिस, त्यो इन्डिभिजुअलहरू अथवा त्यो अर्गनाइजेसनल मेम्बरहरूमा चाहिँ के हुन्छ, सेल्फ कन्फिडेन्स चाहिँ हुँदैन। उनीहरू चाहिँ अरूमा डिपेन्ड हुन्छन्, होइन? अरूलाई ह्याप्पी पार्यो भने म सक्सेस हुन्छु भन्ने खालको, अथवा जुन हामी नेपालमा चाहिँ बढी नेपोटिजम, फेभोरिटिजम भन्छौँ, त्यस्तोलाई चाहिँ अलिक बढी प्रायोरिटी दिने खालको चाहिँ उनीहरूको बिहेभियर चाहिँ हुन्छ। अब यसमा चाहिँ उनीहरूले आफ्नो सेल्फ वर्थलाई कति भ्यालु दिन्छन् भन्ने कुराले चाहिँ हामी डिफ्रेन्सिएट गर्न सक्छौँ है। जस्तो हाई सेल्फ इस्टिम भएको इन्डिभिजुअलहरूले चाहिँ आफूलाई चाहिँ एकदम हाइली प्रायोरिटाइज गरिरहेका हुन्छन्, पोजिटिभ नेचरको हुन्छन्, होइन? मैले अघि भनिसकेँ। लो सेल्फ इस्टिम भएकोहरूले चाहिँ आफूलाई वर्दी ठान्दैनन् र अरूलाई चाहिँ अरूले अरू आफ्नो भ्यालुएसन चाहिँ अरूबाट बढी चाहिँ गराइराखेको चाहिँ उनीहरू हुन्छन्। त्यसपछि नेक्स्ट वान is मेकियाभेलियानिजम है। अब यसमा चाहिँ के छ, यसमा चाहिँ जस्तो अरूलाई कतिको म्यानिपुलेट गर्छ इन्डिभिजुअलले, अरूलाई कतिको म्यानिपुलेट गर्छ अथवा आफ्नो कुरा अरूलाई कसरी इन्फ्लुएन्स गरिराखेको हुन्छ, अलि चतुर कतिको छ, होइन? अलि अब अलि नेगेटिभ वर्ड युज नगरौँ, अलि नेपालीमा भन्दा चाहिँ अलि अब चतुर अथवा अलि फटा टाइपको बिहेभियर, होइन? जस्तो अलि जसले चलाकी प्रयोग गर्छ, अलिकति आफ्नो, होइन, आफ्नो स्वार्थबाट चाहिँ गाइडेड हुन्छ र अरूलाई चाहिँ अरूभन्दा बढी बेनिफिट अथवा पावर चाहिँ गेन गर्न चाहन्छ, होइन? उसमा चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ हामी के भन्छौँ, अलिकति अलि चतुर मान्छेहरू भनेर भन्छौँ र त्यस्तो गुण भएको ट्रेट्सलाई चाहिँ हामी मेकियाभेलियानिजम भनेर भन्छौँ। र यस्तो भएको इन्डिभिजुअलहरू चाहिँ अलि बढी सोसाइटीमा चाहिँ अलि सक्सेसफुल भएको देखिन्छन्। उनीहरू चाहिँ जस्तो लजिकल पर्सनहरू हुन्छन्। उनीहरू आफ्नो बेनिफिटको लागि लजिकलाई उनीहरूले चेन्ज गर्दैन पनि उनीहरू पछि चाहिँ हट्दैनन्। अलिकति अब लजिक चेन्ज गरिराख्ने, तथ्यहरू फ्याक्टहरू बेसिसमा कुरा गर्ने, अरूलाई चाहिँ इजिली इन्फ्लुएन्स गर्ने, होइन? र आफ्नो विस अनुसार, आफ्नो विल अनुसार अरूलाई चाहिँ मोडिफाई गर्न खोज्ने, त्यस्तो खालको इन्डिभिजुअलहरू भएको हुनाले उनीहरू चाहिँ अलि इफिसियन्ट पनि हुन्छन्। अब यसको जस्ट अपोजिट क्यारेक्टरिस्टिक्स भएको इन्डिभिजुअलहरू चाहिँ अलि इमोसनल हुन्छन्, होइन? उनीहरू चाहिँ त्यस्तो बेनिफिटको लागि ट्रिक युज गर्ने खालको हुँदैनन्, अलि इमोसनल टाइपको हुन्छन्, अलि कोअपरेटिभ टाइपको हुन्छन्, अलि सिधा सोझा हुन्छन्, अलि ट्रस्टी हुन्छन्, उनीहरू चाहिँ अलि विश्वासिला हुन्छन् र तिनीहरूले झुटो चाहिँ बोल्दैनन्। जस्तो होइन, अलि चतुरहरूले चाहिँ बेनिफिटको लागि उनीहरू चाहिँ टाकन टुकन झुट पनि बोल्न तयार हुन्छन् भने अब यो जुन हाम्रो अब लेस मेकियाभेलियानिजम भएको इन्डिभिजुअलहरू चाहिँ अलिकति झुट बोल्दैनन्, उनीहरू चाहिँ ट्रस्टवर्दी हुन्छ उनीहरूको बिहेभियर, उनीहरूमा चाहिँ आफू मात्रै सक्सेसफुल हुन पाए हुन्थ्यो भन्ने हुँदैन, होइन? त्यो कारणले गर्दा इन्डिभिजुअलको बिहेभियर कस्तो छ भन्ने कुरा यस्तो कुराहरूबाट चाहिँ के भइरहेको हुन्छ, गाइडेड भइरहेको चाहिँ हुन्छ है। अब त्यसपछि अर्को सेल्फ मोनिटरिङमा हेर्नुहोस् त। सेल्फ मोनिटरिङमा चाहिँ आफूलाई कति, जस्तो हामी भन्छौँ नि, एउटा औँला अरूलाई ठड्याउँदा 10वटा कतिवटा औँला चाहिँ आफै, के अरे 9वटा औँला चाहिँ आफैतिर ठडिएको हुन्छ, 4वटा भनेर भन्छौँ नि, होइन? भनेपछि सेल्फ मोनिटरिङ कतिको गर्छ, आफूलाई चाहिँ कतिको मोनिटर गरिरहेको हुन्छ, आफूले के गरिरहेको छु, आफ्नो बिहेभियर कस्तो छ, आफ्नो पर्फर्मेन्स कस्तो छ भनेर उनीहरूले आफूलाई चाहिँ कसरी रिभ्यू गरिरहेको हुन्छन् र इन्भाइरोमेन्टसँग एडजस्ट गरिरहेको हुन्छन्। त्यो सेल्फ मोनिटरिङ बिहेभियर चाहिँ हामी यसमा हेर्छौँ। It is a individual's ability to adjust their behavior based on external situational factor. Situation अनुसार आफूलाई चाहिँ चलेको छ कि छैन त्यसलाई चाहिँ उनीहरूले चाहिँ के गर्न सक्छन्, चाहिँ इभ्यालुएसन गर्न सक्छन्। High self monitors are highly adaptive and sensitive to social dynamic. सोसाइटीमा के चलिरहेछ, म फेरि अलि अड हुन्छु कि अथवा सोसाइटीभन्दा म टाढा पुग्छु कि भन्ने चाहिँ उनीहरूको हुन्छ है। अब लो सेल्फ मोनिटर्सहरू चाहिँ के हुन्छ, उनीहरू चाहिँ रिजिड हुन्छ, सिचुएसन जेसुकै होस् my way is highway भन्ने टाइपको, होइन, अलिकति लो डिग्री अफ फ्लेक्सिबिलिटी भएको चाहिँ उनीहरू चाहिँ हुन्छ। अर्को रिस्क टेकिङ एङ्गलबाट हेर्दा पनि हामी चाहिँ पिपुलहरूलाई चाहिँ टु क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ, हाई रिस्क टेकर र लो रिस्क टेकरहरू। अब यो नामबाट नै क्लियर छ, हाई रिस्क टेकरहरू चाहिँ बढी रिस्क लिने नेचरको हुन्छन्, अलि हाई प्रेसरमा काम गर्ने, अलि एन्टरप्रिन्योर स्किल भएको, अलि इन्भाइरोमेन्टलाई चाहिँ के गर्न सक्ने, अब इन्भाइरोमेन्टलाई पनि म मोडिफाई गर्न सक्छु भन्ने खालको उनीहरूमा चाहिँ अलि इनोभेटिभ थट भएको हुन्छ भने लो रिस्क टेकरहरू चाहिँ के हुन्छ, उनीहरू चाहिँ डिटेल अथवा रुटिन टास्कमा फलो गर्ने, अरूको इन्स्ट्रक्सन कुरेर बस्ने होइन, अरू चाहिँ अलिकति आफू चाहिँ इनिसिएसन नलिने खालको चाहिँ उनीहरूको बिहेभियर हुन्छ। अर्को self efficacy. Self efficacy is the belief in one's ability to successfully perform a specific task. म यो गर्न सक्छु होइन, I can do this भन्ने खालको कि अथवा खै अर्कोले गर्यो भने, साथीले सक्यो भने म नि सक्छु होला भन्ने खालको होइन, त्यस्तो चाहिँ। Individuals with high self efficacy are confident in their skill. उनीहरू चाहिँ कन्फिडेन्ट हुन्छन् होइन, गरेपछि सकिन्छ भन्ने खालको हुन्छ उनीहरूको। सेट एम्बिसियस गोल्स है, जस्तो टार्गेट चाहिँ उनीहरूले अलि एम्बिसियस राख्छन् र उनीहरू आफ्नो काममा चाहिँ अलि कमिटेड हुन्छन्। They perform well under challenging condition and are persistent in achieving their objectives. अब लो सेल्फ इफिकेसी भएको इन्डिभिजुअलहरू चाहिँ जेमा पनि डाउट गर्ने खालको, अरूलाई सोध्न पर्ने खालको, अलि च्यालेन्जिङ जबलाई प्रिफर नगर्ने, नयाँ ठाउँमा अथवा नयाँ इन्भाइरोमेन्टमा आफूलाई प्रेजेन्ट नगर्ने, त्यस्तो खालको चाहिँ उनीहरू चाहिँ अलि लो डिग्री अफ कन्फिडेन्स भएको, स्किलहरू पनि जानेको छ भने पनि मैले जानेको हुँदैन होला, अरूले मैले भन्दा राम्रो गर्छ होला भन्ने खालको, त्यस्तो खालको चाहिँ बिहेभियर चाहिँ उनीहरूमा भइरहेको हुन्छ। र सेभेन्थमा चाहिँ type A and type B behavior भनेर छ। अब टाइप ए बिहेभियर चाहिँ के हुन्छन्, उनीहरू अलिक कम्पिटेटिभ हुन्छन्, टाइम कन्सियस हुन्छन् र एग्रेसिभ हुन्छन् है। उनीहरू अलि एचिभमेन्ट ओरिएन्टेड हुन्छन्, केही गरौँ भन्ने भावना उनीहरूमा एकदम बढी हुन्छ। त्यसपछि लङ टाइमसम्म काम गर्ने, अलि होइन लेबोरियस टाइपको, हार्डवर्किङ टाइपको हुन्छन् र अलिकति क्वान्टिटीलाई उनीहरूले बढी फोकस गर्छन् होइन। धेरै बेर लगाएर थोरै काम गर्ने होइन कि बरु धेरै थोरै बेरमा धेरै काम गर्ने खालको होइन, त्यो चाहिँ उनीहरू चाहिँ त्यस्तो नेचर हुन्छ। तर टाइप बी बिहेभियर चाहिँ यसको जस्ट अपोजिट चाहिँ अलि रिल्याक्स टाइपको होइन, अनि अलि सोसिएबल टाइपको, अलि लेस कम्पिटेटिभ होइन, त्यस्तो खालको, अब के हुन्छ र यस्तै त हो नि चलिहाल्छ भन्ने टाइपको यस्तो चाहिँ हुन्छन्। They focus on quality and accuracy rather than speed. उनीहरूले चाहिँ अब बरु थोरै गर्ने तर राम्रो गर्ने, धेरै चाहिँ एकैचोटि धेरै गरेर कहाँ हुन्छ भन्ने टाइपको होइन, त्यस्तो खालको चाहिँ उनीहरूमा भइरहेको हुन्छ है। अनि उनीहरूको चाहिँ अब जस्तो टिममा बढी काम गर्न रुचाउने, इन्डिभिजुअल्ली अलिकति एम्बिसियस नहुने, टिममा चाहिँ काम गर्न चाहने, त्यस्तो कुराहरू चाहिँ उनीहरूमा चाहिँ उनीहरूले चाहिँ के गरिरहेको हुन्छन्, प्रिफर गरिरहेको हुन्छन्। हो, यो सातवटा के अरे पर्सनालिटी एट्रिब्युट्सहरूलाई जब हामीले अन्डरस्ट्यान्ड गर्छौँ, त्यसपछि हामी एज अ म्यानेजर हाम्रो इम्प्लोइहरू अथवा अर्गनाइजेसनको अरू सिटिजनहरूको अथवा इम्प्लोइहरूको होइन स्टाफहरूको चाहिँ उनीहरूको बिहेभियर के छ, उनीहरूको चाहिँ पर्सनालिटी ट्रेट्स कस्तो छ, हामी उनीहरूलाई चाहिँ कसरी सेटिस्फाई गर्न सक्छौँ, उनीहरूबाट बेटर पर्फर्मेन्स कसरी इन्स्योर गर्न सक्छौँ, अनि हामी चाहिँ इफेक्टिभली उनीहरूलाई कसरी लिड गर्न सक्छौँ, अनि हामीले उनीहरूमा चाहिँ स्किलहरू अथवा नलेज अथवा चाहिँ ट्रेट्सहरू चाहिँ कसरी नर्चर गर्न सक्छौँ र अर्गनाइजेसनल सर्कमस्टान्सेसलाई कसरी प्रोडक्टिभ र हार्मोनियस बनाउन सक्छौँ भनेर चाहिँ हामीले डिसाइड गर्न सक्छौँ। त्यसैले एभ्री म्यानेजर, भोलि त तपाईँहरू अब फ्युचर म्यानेजर हो होइन, म्यानेजमेन्ट फ्याकल्टीबाट भोलि तपाईँहरूको कोर्स अब्जेक्टिभ हेर्ने हो भने त मिडल लेभल म्यानेजर टु अब मास्टर्स पनि गर्नुभयो भने टप लेभल म्यानेजरसम्मको तपाईँहरूको जर्नी भएको हुनाले तपाईँहरूले चाहिँ पर्सनालिटी ट्रेट्स कस्तो छ, कुनै पनि इन्डिभिजुअलको पर्सनालिटी रिलेटेड फ्याक्टर्सहरूलाई चाहिँ बुझ्न चाहिँ आवश्यक देखिन्छ। त्यसैले गर्दा यो हाम्रो करिकुलममा चाहिँ यसरी राखेको है। त्यसपछि इमोसन एन्ड पर्सनालिटी। अब यहाँ दुईवटा भेराइबलहरू आयो, इमोसन अनि पर्सनालिटी। अब पर्सनालिटी चाहिँ बिग फ्याक्टर भयो, इमोसन चाहिँ त्यसको एउटा पार्ट भयो होइन त। भनेपछि इमोसनले कसरी पर्सनालिटीलाई इम्प्याक्ट गरिरहेको हुन्छ। Emotions are intense feeling directed toward person, event or situation. कुनै पनि कुराप्रतिको हाम्रो इन्टेन्स फिलिङ कस्तो छ त हाम्रो फिलिङ होइन, कुनै कुराप्रतिको, त्यसलाई चाहिँ हामी इमोसन भन्छौँ। अब साइकोलोजीमा emotions are often described as a blend of feelings that lead to physical and mental changes influencing a how person think and behave होइन। साइकोलोजिस्टहरूले त्यसरी एक्सप्लेन गरिरहेको हुन्छन्। जस्तै receiving praise from a teacher might make a student feel proud. जस्तो टिचरले कुनै पनि स्टुडेन्टलाई होइन अब उसले चाहिँ प्रेज गरिदियो होइन, एकदम प्रशंसा गर्यो भने चाहिँ स्टुडेन्टको छाती चाहिँ फुल्छ नि होइन, ऊ चाहिँ एकदम होइन प्राउड फिल गर्छ नि त। अब यदि स्टुडेन्टले गाली गरिदियो त्यस्तो भने चाहिँ फेरि अलिकति डिसएपोइन्ट भइरहेको हुन्छ। हो, त्यस्तो खालको चाहिँ त्यो कुनै पनि कुराले हामीलाई चाहिँ कति कुन डिग्रीसम्म कस्तो फिल गराउँछ भन्ने कुरा चाहिँ यसमा पऱ्यो।
Several core emotions are commonly experimented by individual, such as happiness. अब ह्याप्पिनेस पनि त एउटा इमोसन हो नि, होइन? जब हामी प्लिजेन्ट हुन्छौँ। त्यसपछि स्याडनेस, जब हामी चाहिँ अलिक फ्रस्ट्रेटेड हुन्छौँ। त्यसपछि एङ्गर भयो, होइन, एकदम रिसा टाइपको बिहेभियर भयो। फियर भनेको कुनै पनि कुरासँग डर लाग्ने, होइन, इनिसिएसन लिन मन नलाग्ने। अनि अर्को सरप्राइज हुने भनेको चाहिँ अब कुनै पनि कुरा, कुनै पनि अब्जेक्ट अथवा कुनै पनि इभेन्टबाट चाहिँ अब त्यसबाट चाहिँ एकदम एक्स्ट्रा चाहिँ अलिक युनिक फिल गर्ने। र अर्को चाहिँ डिस्गस्ट, होइन? भनेको चाहिँ उसले कस्तो फिल गर्छ भन्ने कुरा इमोसनले डिटरमाइन गर्छ। Scholars have a long debated to exact number of basic emotions, but many agree on a set of universal emotions that shape human behavior. अब यो कस्तो छ भने स्कलरहरूको डेफिनेसन अथवा उनीहरूले गरेको research wise there are how many emotions shown by the individuals, त्यो कुराहरू चाहिँ डिफ्रेन्ट छ। जस्तो the philosopher Rene Descartes identifies emotions as a wonder, love, hatred, desire अनि जोय, स्याडनेस एन्ड फन्डामेन्टल। उनले चाहिँ यो क्याटेगोरीको इमोसनहरूलाई चाहिँ आइडेन्टिफाई गरिरहेको छ है। जस्तो वन्डर भनेको चाहिँ अघि हामीले भन्यौँ सरप्राइजिङ नेचरको भयो, लभ भनेको चाहिँ अलि बढी इम्प्याथी बढी भएको भयो, हेट्रेड भनेको अलि चाहिँ डिग्री अफ हेट बढी भएको भयो, डिजायर भनेको चाहिँ अलि अपिलिङ टाइपको अथवा अपेटाइट लेभल बढी भएको भयो, जोय भनेको अलि चाहिँ अप्पर लेभल अफ ह्याप्पिनेस भएको भयो, अनि स्याडनेस भनेको चाहिँ अलि बढी पेसिमिस्टिक थट भएको भयो, फन्डामेन्टल भनेको त कन्भेन्सनल भयो, जुन अलिकति रुल अफ थम्बलाई अलिकति गर्ने भयो है। Emotions are made up of three key components. अब यो सबैलाई हामीले हेर्दा चाहिँ यसरी हामी थ्री कम्पोनेन्टहरूमा चाहिँ हेर्न सक्छौँ। एउटा कग्निटिभ कम्पोनेन्ट भनेको कुनै पनि सिचुएसनलाई उसले कसरी पर्सिभ गर्छ, कसरी बुझ्छ, होइन, बुझाइको मात्रा, उसको बुझाइको लेभल चाहिँ कस्तो छ, होइन। This involves how a person perceive or labels their emotion, such as interpreting a racing heart as a sign of excitement or nervousness. जस्तो चाहिँ हाम्रो हार्टबिट कहिले बढ्छ भन्दा कि चाहिँ हामीले नसोचेको कुरा भयो भने, होइन, एचिभमेन्ट भए पनि अथवा लस भए पनि अथवा हामी नर्भस भयौँ भने, होइन, हो त्यो कुराले चाहिँ यो चाहिँ के गरिरहेको हुन्छ, इमोसन चाहिँ फर्म भएको हुन्छ। अर्को चाहिँ फिजियोलोजिकल कम्पोनेन्ट हुन्छ, होइन, जस्तो चाहिँ this refers to the physical changes in the body, होइन। जस्तो हामी वाउ भन्छौँ कुनै पनि कुरा हामीलाई अलिक सरप्राइजिङ भयो भने अथवा हाम्रो लाइफमा त्यस्तो कुनै इभेन्ट घट्यो भने हाम्रो मुटु ढकढक गरिरहेको हुन्छ, होइन। अनि हामी रिसायो भने अथवा हामीलाई डर लाग्यो भने हाम्रो बडीले चाहिँ डिफ्रेन्टली रियाक्ट गरिरहेको हुन्छ नि, होइन, त्यो कुराहरू। त्यसपछि एक्सप्रेसिभ कम्पोनेन्टमा चाहिँ यसमा चाहिँ इमोसन चाहिँ अरूलाई चाहिँ हामी कसरी देखाउँछौँ, होइन, जस्तो फेसियल एक्सप्रेसनको कुराहरू हुन्छ, मैले अघि भने है। त्यसपछि टोन अफ भोइसको कुराहरू हुन्छ। एउटै एउटै वर्ड पनि कस्तो टोनमा बोलिरहेछ भन्ने कुराले त्यसको मिनिङ डिफ्रेन्ट हुन्छ नि, होइन। बडी ल्याङ्ग्वेजको कुराहरू हुन्छ, होइन, यस्तो कुराहरू चाहिँ यस्तो चाहिँ हुने हुन्छ है। त्यसपछि अर्को इमोसनल पर्सनालिटी। अब इमोसनल पर्सनालिटी भनेको कस्तो हो त? जस्तो हामी यो त कस्तो इमोसनल रहेछ भन्छौँ नि साथीहरूलाई अथवा अरू कसैलाई, होइन। इमोसनल भनेको चाहिँ अलि बढी कस्तो भने अलि सिरियस नेचरको बिहेभियर, होइन। यहाँ हेर्नु त, personality plays an significant role in how emotions are experienced and managed in their work place. जस्तो म्यानेजरले चाहिँ अब अरूको इमोसनलाई बुझ्न र त्यो उनीहरूको इमोसनलाई चाहिँ वर्किङ फ्रेन्डली बनाउन अथवा त्यो उनीहरूको बिहेभियरलाई मोडिफिकेसन गर्न, इमोसनलाई अन्डरस्ट्यान्ड गर्न चाहिँ यो चाहिँ एकदम नेसेसरी हुन्छ। Personality refers to the unique भइहाल्यो। This traits influence how individuals handle their emotion, यो चाहिँ भइहाल्यो। भनेपछि इमोसनल पर्सनालिटी भन्नाले चाहिँ हामी के बुझ्छौँ भने जसले इमोसनलाई सेन्टरमा राखेर अथवा पर्सनालिटीमा इमोसनको चाहिँ रोल चाहिँ सबभन्दा बढी छ अथवा डोमिनेन्स छ भने त्यसलाई हामी चाहिँ इमोसनल पर्सनालिटी भन्न सक्छौँ। त्यसपछि पर्सनालिटी एन्ड पोजिटिभ इमोसन। अब यहाँ हेर्नु है, जोमा पोजिटिभ इमोसन हुन्छ, होइन, individuals with certain personality trait such as being outgoing or optimistic, उनीहरू चाहिँ के हुन्छ, अलिक बढी ओपननेस नेचरको हुन्छ, अलिक बढी अप्टिमिस्टिक हुन्छ, प्रोग्रेसिभ हुन्छ, मोर लाइकली टु एक्सपिरियन्स, नयाँ कुरा गर्न चाहने हुन्छ, एक्सप्रेस पोजिटिभ इमोसन्स, कुनै पनि कुराप्रति उसको चाहिँ के हुन्छ, प्रोग्रेसिभ थट हुन्छ, अलि ह्याप्पिनेस हुन्छ अथवा इन्थुसियाजिजम हुन्छ है। Personality traits like agreeableness or emotional stability often make easier for individuals to manage stress and maintain constructive attitude in workplace. Such individuals tend to, उनीहरूले चाहिँ अरूसँग गुड रिलेसन इस्टाब्लिस गर्न सक्छ, कलिग्सहरूसँग राम्रो बिहेभियर चाहिँ उनीहरूले चाहिँ के गर्न सक्छ, अप्लाई गर्न सक्छ अथवा गुड रिलेसनसिप मेन्टेन गर्न सक्छ। त्यसपछि अलि मोटिभेटेड हुन्छ एभ्री टाइम, होइन, अलिकति टोलरेन्स लेभल हाई भएको हुन्छ, रेसिलेन्ट अलि लेभल हाई भएको हुन्छ। इभन when facing challenge, च्यालेन्जमा पनि उनीहरू चाहिँ मुस्कुराइरहेको हुन्छ। Contribute to positive work environment, encouraging teamwork and कोलाबोरेसन। उनीहरूले चाहिँ अलिकति अर्गनाइजेसनको सर्कमस्टान्सेसलाई वर्किङ फ्रेन्डली बनाउन पनि उनीहरूले चाहिँ कन्ट्रिब्युट गरिरहेको हुन्छ। टिममा काम गर्ने अथवा अरूसँग कोलाबोरेट गर्ने कुराहरूमा उनीहरूले चाहिँ इन्टरटेन गरिरहेको हुन्छ। तर अब यसको सट्टा यदि कुनै इन्डिभिजुअलको, होइन, अथवा इम्प्लोइको पर्सनालिटीमा नेगेटिभ इमोसन बढी छ भने के हुन्छ त फेरि? त्यस्तो बेलामा चाहिँ के हुन्छ? तिनीहरू चाहिँ अलि हाई न्युरोटिसिजम टाइपको, होइन, अलिकति उनीहरूमा चाहिँ एक्सपेरिमेन्ट्स गर्न नचाहने, अलिकति इमोसनल्ली इनस्टेबल, होइन, अलिकति नेगेटिभ इमोसन बढी भएको, अलिकति एन्जाइटी लेभल, एन्जाइटी देखाउने बिहेभियरमा अलि लेभल अफ एङ्गर बढी भएको अथवा अलि फ्रस्ट्रेसन बढी पोख्ने टाइपको इन्डिभिजुअलहरू चाहिँ यस्तो हुन्छ, होइन। उनीहरूले चाहिँ प्रेसर फिल गर्ने, अलिकति काम बढ्यो अथवा केही भयो भने प्रेसर फिल गर्ने, अलि अब मिसअन्डरस्ट्यान्ड गर्ने सिचुएसनलाई प्लस अरूलाई, अनि अलि अब उनीहरूको वर्किङ पर्फर्मेन्स पनि अलि लेस इफिसियन्ट हुन्छ उनीहरू चाहिँ। त्यो कारणले गर्दा त्यहाँ चाहिँ उनीहरू जस्तो त्यस्तो पिपलहरू बढी भयो भने अर्गनाइजेसनमा चाहिँ कन्फ्लिक्टको चान्स हाई हुन्छ, होइन। जस्तो सुपरभाइजरहरूको बिच सँग अथवा कोवर्कर्सहरूको बिचमा पनि चान्स अफ कन्फ्लिक्ट चाहिँ हाई हुन्छ। अर्को चाहिँ difficulty in managing stress, stress management गर्न सकिरहेको हुँदैन उनीहरूले, लोकस अफ कन्ट्रोल एकदम कम हुन्छ। त्यो कारणले गर्दा उनीहरूको फोकस र पर्फर्मेन्स दुइटै डिक्लाइन भइरहेको हुन्छ अथवा डिस्ट्र्याक्ट भइरहेको हुन्छ। अर्को चाहिँ challenges in maintaining professional relationship due to emotional outburst or withdrawal। जस्तो चाहिँ उनीहरूले कुनै पनि कुरामा हात हाल्न भन्दा पनि सकेसम्म रेस्पोन्सिबिलिटी नलिने खालको अथवा आफूलाई सिचुएसनबाट विथड्र गर्ने खालको चाहिँ उनीहरूको बिहेभियर भइरहेको हुन्छ। भनेपछि हामीले अर्गनाइजेसनको कन्टेक्समा हामीले चाहिँ उनी इम्प्लोइहरूको इमोसन कस्तो छ भनेर बुझ्न चाहिँ एकदम क्रुसियल हुँदो रहेछ इफेक्टिभली अर्गनाइजेसनलाई म्यानेज गर्नको लागि। जोसँग चाहिँ के छ, युनिक इन्टरनल र एक्सटर्नल ट्रेट्स डेभलप भएको छ, उनीहरू चाहिँ टिममा पनि इफेक्टिभली काम गर्न सक्ने हुन्छ, होइन। अब for example, assigning a highly agreeable employee to team project can foster collaboration। अलिकति एग्रिएबलनेस हाई भएको इम्प्लोइहरूको टिम बनाएको छ भने चाहिँ उनीहरू एक्टिभली कोलाबोरेट गरिरहेको हुन्छ, while providing extra support to an employee with more anxious, होइन, personality that can help them navigate stressful task, होइन। भनेको चाहिँ हामीले अब यो यसको इम्प्लिकेसन चाहिँ के हो भने हामीले चाहिँ इम्प्लोइहरूमा नेगेटिभ इमोसन बढी छ कि पोजिटिभ इमोसन बढी छ, त्यो हेरेर उनीहरूप्रतिको हाम्रो चाहिँ अब हामीले उनीहरूलाई जब असाइन गर्दा अथवा हामीले उनीहरूलाई बिहेभ गर्दा चाहिँ त्यो अनुसार हामीले चाहिँ गर्नुपर्ने हुन्छ है। Okay, this much for today. Okay, if you have any queries or any confusion regarding this session, you can comment below this video as well as in other platforms. Thank you so much.